धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रत्यक्ष रूपमा निर्वाचनका लागि उम्मेदवारका रूपमा आउनुभएका उम्मेदवार साथीहरू, उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रत्यक्ष रूपले रेडियो सुनिराख्नुभएका अधिकार सम्पन्न दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भाइ बहिनीहरू, मैले यो उम्मेदवारी दिँदा म धेरै ढुङ्गाहरू फोर्दै आउनु पर्यो। घर परिवारदेखि राजनीतिक दलमा भएका साथीहरू, बुद्धिजीवी साथीहरू, उहाँले त एक्लो छस्, तैँले के गर्छस्, यस्ता कुरा हुँदा हुँदै पनि मेरो भिजनको कारण व्यवस्थित राष्ट्रको लागि विश्वका मानिसहरू छटपटाएका छन्। त्यो कुराको भिजन आफूमा भएको कारण, दर्शन भएको कारण म वाडामा पनि वाडा अध्यक्षमा सहभागी मात्रै भएको हो। मैले अरू केही पनि गरिनँ। मैले 20-30 हजारबाट बढी मैले खर्च गरेको थिइनँ। अब मैले प्रदेश यो सल्यान जिल्लालाई व्यवस्थित बनाउनको खातिर अब भावी सन्ततिहरूले यो सङ्कट नभोगुन्, घरमा बसेका छन् तर बिस्तरमा सुतेर गराउनु परेको अवस्था छ। यस्तो कुरालाई मध्यनजर गरेर मैले आँट गरेर यो प्रदेश सभामा उम्मेदवारी चाहिँ दिएको छु। म अब उम्मेदवारी दिएको छु स्वतन्त्र रूपले। मैले निर्वाचनको लागि तयार गरेका केही सामग्रीहरू तपाईँहरूलाई म बताएर अनि त्यसपछि त्यो भित्र म छिर्छु। आदरणीय जनसमुदाय, समयले हामीलाई राणाकालदेखि राज संस्थादेखि लिएर बहुदलीय प्रणालीदेखि लिएर जनयुद्धसम्म हामीले दुःख भोगेका चाहिँ छौँ। त यसको पीडा कसलाई परेको छ? हुने खानेहरू पक्की घरमा लुक्छन्, बस्छन्, तर कमजोर वर्गहरू घरमा त्रासमा चाहिँ बस्नुपर्छ। त्यसकारण यो मैले अहिले आचार संहिताले तय गरेको कुरालाई मध्यनजर गरी अनि हाम्रो जिल्लामा अर्थात् देश पनि साक्षर घोषणा गरे तापनि कति कुरा अप्ठ्यारा चाहिँ छन्, तर म त्यो साक्षरता घोषणा गरेको विश्वासमा सबै जनता पढ्न सक्छन्, बुझ्न सक्छन् भनेर मैले मेरो एजेन्डा, मैले ठुलो ब्यानर पनि बनाएको छैन, मैले कुनै पनि चाहिँ गरेको चाहिँ छैन, मुखपत्र चाहिँ यही बनाएको छु। यो तपाईँको अगाडि म पढ्दिनँ। तपाईँको घर घरमा सिंहदरबारको अधिकार गाउँमा होइन, अब घर घरमा पुर्याउनको लागि मैले यो तयार गरेको छु। यो म अहिले तपाईँको अगाडि पढ्न चाहन्न, तपाईँको घर दैलोमा पुगेर चाहिँ तपाईँहरूलाई पढ्न चाहिँ दिन्छु। एउटा घर मालिकले पढ्छ, यहाँ उपस्थित हुनुभएको छ एउटा घरबाट, तर तपाईँले घर गएर भन्नुहुन्छ भनौँ न, तपाईँको घरमा अन्धा आमा बुवा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जसले पढ्न सक्दैन, अनपढ छ, उसले चाहिँ भोट कसरी हाल्ने, कसलाई हाल्ने? अगाडिको गार्जियनले चाहिँ यसलाई हाल भनेर चाहिँ अहिलेसम्म त्यसरी हाल्ने अवस्था छ। त्यसकारण मैले यो तपाईँहरूलाई घर दैलोमा पुर्याउने हिसाबले मैले यसलाई तपाईँको जिम्मा चाहिँ राख्दै मेरा प्रतिबद्धताहरू के छन् त म चाहिँ यो हजुर समक्षमा राख्न चाहन्छु। जीवन सृष्टिकालदेखि कसरी भयो? यहाँ दर्शनशास्त्रीहरू हुनुहुन्छ, ठुला ठुला बुद्धिजीवी हुनुहुन्छ, डिग्री लिएका हुनुहुन्छ, पिएचडी गरेका हुनुहुन्छ। दर्शन कहाँबाट सुरु हुन्छ? त्यसकारण यहाँ धेरै साथीहरूले भन्नुहुन्छ के दर्शनले खान दिन्छ? दर्शन बिना पार्टी जन्मेका हुन्, दर्शन बिना हवाईजहाज चलेका हुन्। पहिला दर्शन मानिसको मन मानिसबाट चाहिँ सुरु हुन्छ। त्यसकारण अब अहिलेको चाहिँ जल्दो बल्दो समस्या मैले भनिहालेँ, दलहरूले जे गरेका छन् प्रजातन्त्रको लागि सब ठिक गरेका छन्, तर विदेशबाट भित्रिएको सम्पत्ति, यहाँ कब्जा गरेको अनि जफत गरेको चाहिँ चल अचल सम्पत्ति, यहाँ चाहिँ तय गरेका उठेका करहरू कहाँ कहाँ चाहिँ खर्च भएको छ है, अनि बन्ने योजनाहरू कहाँ कसरी बन्छन्। त्यसकारण एउटा सिस्टममा हामीले बस्नुपर्छ। म कोही दललाई चाहिँ केही भन्न म चाहन्न, तर हामीसँग भएको साझा सम्पत्ति हामी शान्तसँग घरमा बसेर खान पाउने एउटा दर्शनको एउटा त्यो विधिको खोजी गरेको छु मैले। त्यसकारण बहस व्यवस्थापन र व्यवस्थित राष्ट्र अथवा यही यस्तै हामी जस्तै जनताहरू पनि अरू देशमा पनि पीडित छन्, यो शिक्षा अरू देशमा पनि लागू हुन चाहिँ सकोस् भनेर दूरदर्शी भएर चाहिँ मैले आफ्नो स्वतन्त्रलाई अगाडि बढाएको चाहिँ छु। त्यसकारण तपाईँको घर आँगनमा हुर्केको मान्छे, जन्मेको मान्छे, अझै भन्नुपर्दा घर घरमा फलाम ठोक्ने, पसिना आइ आइ घर घरमा चाहिँ सुन्ता बनाएर भनेर चाहिँ दौड्ने, प्रत्येकका खुट्टाका चाहिँ जुत्ता बनाउने, आङका कपडाहरू चाहिँ इन्जिनियर चाहिँ यस्ता मास्टरहरू त्यही समुदायको मान्छे हुन्। त्यसकारण कतिले चाहिँ यहाँ के पो गर्न आयो भन्नुहुन्छ। म एउटा कुखुरा हुँ, डोकामा थुनिएको कुखुरा हुँ जो बाँच्छ, कसैले काटी खाने चाहिँ एउटा कुखुरा त भन्ला, तर म बिहानै उसलाई चाहिँ सुतेको मान्छेलाई बिउझाउने कुखुरा हुँ। दलित भनेर हेप्ने, त्यसले केही गर्न नै सक्दैन भनेर हेप्ने, यो परिपाटी अब सल्यानबाट चाहिँ हट्छ। यो जनयुद्धको यो उद्गम थलो हो, तर जनताले यतिखेर बुझ्नेछन् अब जनयुद्धले पनि केही कुरा यहाँ दिएको रहेछ, परिवर्तन यहाँ चाहिएको रहेछ, यहाँ आँट गर्ने व्यक्तिहरू पनि चाहिँ यहाँ जन्मिएको रहेछ भन्ने कुरा यो निर्वाचनले चाहिँ दिन्छ। त्यसकारण हजुर सबैलाई म अधिकार सम्पन्न जनता मान्दछु। त्यसैले यहाँ आयोजक साथीहरूले समयलाई अलिकति मध्यनजर गर्नुपर्छ भन्ने मलाई सूचना आएको कारण यो दैनिक कामकाज यिनी थुप्रै कुराहरूलाई आफ्नो प्रतिबद्धतालाई मैले यसरी राखेको छु। यिनै हुन् मेरा प्रतिबद्धता, व्यवस्थित राष्ट्र निर्माणको आवश्यकता। यो प्रत्येकको घरमा टोलमा, मैले घरको लागि तयार गरेको छैन, प्रत्येक टोलमा हेर्नको लागि झट्ट चाहिँ देख्नको लागि ठुलो अक्षरमा सानो बनाएको छु। दैनिक कामकाज भन्दाखेरि सरकारी कामकाजलाई हामी प्रत्यक्ष रूपले बुझ्छौँ, तर यसले असर पारेको हुन्छ। बाटो छैन, समयमा कसरी जाने, समयमा कसरी जाने, बाटो छैन, 2-3 दिन हिँडेर चाहिँ आउनुपर्छ सदरमुकाममा। यो कुरालाई पनि सहज गर्ने गरेर दैनिक कुरामा चाहिँ दिनमा चाहिँ गर्नुपर्ने हिँड्ने, घुम्ने, खाने, पिउने सम्पूर्ण कुराको व्यवस्थाको चाहिँ यो कुरालाई सहज गर्ने, यसलाई प्रभावकारी बनाउने र अत्यावश्यक वस्तुहरू, विषयवस्तुहरू। यहाँ धेरै विज्ञ साथीहरू हुनुहुन्छ। अत्यावश्यक भनेपछि हामीलाई नभई नहुने खाग बास कपास, त्यसपछि विषयवस्तु, विषय जो हामीले आँखा देख्दैनौँ, पढ्छौँ, हाम्रा छोराछोरी पढ्छन्, हामीले चाहिँ एक ताका चाहिँ जनयुद्धमा हामी सुनेका हौँ। अब एकै अब संस्थागत विद्यालय मात्रै हुन्छन्, अब बोर्डिङ हट्छन् भन्ने हामीले आशा गरेका चाहिँ थियौँ। आज जो भनेको हिजो जे थियो आज त्यही छ। सन्तुलित शिक्षाको अब यहाँ कुनै किसिमको चाहिँ जति यहाँ परिवर्तन कुरा आए पनि त्यो चाहिँ देखिएन। त्यसकारण विषय मानिसको मान मनुष्यलाई चाहिँ फलाउने खालको विषय हाम्रो चाहिँ उन्नत सोच विचार गर्ने चाहिँ विषय यहाँ छैन। अनि त्यसैले यो वस्तुहरू चाहिँ छ जो देखिने वस्तुहरू हामीलाई आवश्यक पर्ने खाने पिउने चाहिँ देखिर अहिले सरकारले कता ल्याएको छ आमा भन्छन् आमा है 7 बार खाना चार है, अहिले अलिकति सन्तुलित खानाको अलिकति आएको छ, यो मेरो पछाडि चाहिँ छ। त यो कुरालाई मध्यनजर यस्तो चाहिँ पूर्ण व्यवस्था गर्ने। अशक्तहरूका भत्ता, अब घर दैलोमा पुर्याउने, यो हजुरहरूले बुझ्नुहुन्छ। र उनीहरूका समस्या अझै धेरै अपाङ्गहरू आज पहिचान हुन बाँकी छन्। धेरै बुढाबुढीलाई आज पैसा कमाउनेहरूले चाहिँ उता चाहिँ अर्को जिम्मा चाहिँ दिएर वृद्ध आश्रममा पठाउने, यो प्रवृत्तिले गर्दाखेरिमा अहिले हामी चाहिँ छौँ, यत्रो दुःख गरेका छौँ। भोलि हाम्रा चाहिँ छोराछोरीहरूले पर घरबाट चाहिँ अलिअलि फाल्न लागे कस्तो मन होला। त्यसकारण घर व्यवस्थित गरेर कमजोर मान्छेलाई पनि घरैमा पाल्ने बस्ने वातावरण बनाउने। त्यसकारण यो पहिचान गरी समाधानको व्यवस्था गर्ने, सङ्कटमा परेका घर बस्तीहरूलाई उचित ठाउँमा स्थानान्तरण गरी पूर्जा अहिले थायी अस्थायी गरेर कस्तो खालको चाहिँ छ, आफ्नो चाहिँ घरको अवस्था चाहिँ अस्थायी छ, कहीँ घर हालौँ दुई पैसा कमाएर ल्याएको छ, कहीँ घर हालौँ भने त जग्गाको पूर्जा चाहिँ छैन। र यसमा नहाल है, यस्तो अवस्थामा चाहिँ सङ्कटमा परेका माथि ढुङ्गा चाहिँ छन्, फेरि हामी ढुङ्गा लिँदा छोडेर घर गयो भनेर भनेका छौँ, कति छौँ। विकास पनि एउटा घरको लागि चाहिँ तार चाहिँ उहाँ कति खर्च गरेर जानुपर्छ। त्यसकारण व्यवस्थित घर परिवारको बस्तीको चाहिँ योजना गरेर व्यवस्थित घर व्यवस्थित बस्ती त्यो चाहिँ बनाउने। त्यसपछि स्थानान्तरण गरेर पूर्जा क्षेत्रको तथा घरको आय स्तर वृद्धि गर्न। हामीले धेरै कुरा बोल्नु चाहिँ छैन यहाँ। घरको र आय क्षेत्रको आय स्तर वृद्धि गर्नको लागि त्यो घरमा युवा चाहिँ छन्, महिला छन्, वृद्ध चाहिँ छन्, सबैलाई
ऐ पूर्ण, एकछिन समात यो मोबाइल।
त्यहाँ एकचोटि अर्को कार्यक्रमको मान्छेहरू आए कि आएनन् हेर्नु पऱ्यो क्या एकचोटि क्या।
घरैमा बसेर चाहिँ आफ्नो जीवनयापन गर्न चाहिँ सक्ने, देशभित्रै बसेर चाहिँ जीवनयापन गर्न चाहिँ सक्ने बनाउनको लागि गर्नको लागि निकास विकासको
अर्का कुरा होइन नि यार, एउटालाई त्यहाँ तोक्ने अर्कोलाई नतोक्ने भन्ने हुन्छ? बोल्न दिनु त्यो
त्यो त हो।
अवधारणा सहित अब हामीले अघि चाहिँ हामीले चाहिँ सुन्यौँ यहाँ क्षेत्रको
दाइलाई त्यही भन्नु, पक्षपात गर्नु भएन नि त यहाँ त।
एकछिन बोल्न दिउँ भनिरहेको छु कि मैले दाइलाई नि।
कुरा, निकास विकास, निकास बाटो पुग्ने भने कहाँबाट हुन्छ
बोल्न दिनु कहाँ त्यससँग तिमीसम्म त बोल्न दियो केही नभन्नु।
ल ल
है।
विकास हुन्छ। त्यसकारण सन्तुलित विकास गर्नको लागि सहित भूमि व्यवस्थापन, अहिले यहाँ भूमि खेर गइराखेको छ, ठेक्का बट्टा गर्नेहरू, अनि त्यसै गरेर अब राज्यको अवधारणा त्यस्तै छ, माटो बगेको छ, साटै निकालेर फालेछ, त्यसैले बाढी पहिरो भएको छ। यसको व्यवस्थापन गर्नको लागि भूमि व्यवस्थापन चाहिँ उपयुक्त रूपले चाहिँ गरेर सदुपयोग गर्ने। कोही भूमि यही भूमिबाट सुन फल्छ, तर हामीले यो भूमिको चाहिँ महत्त्व बुझ्न चाहिँ सकेका चाहिँ छैनौँ। सिंहदरबारको अधिकार गाउँमा मात्र होइन, घर परिवारमा पुर्याउन मौलिक अधिकारको वकालत गर्ने। म आज यदि मैले पार्टी दर्ता गर्न पाएको भए म स्वतन्त्र भएर उठ्ने चाहिँ थिइनँ। ठुला ठुला दलहरूले थ्रेसहोल्ड चाहिँ लगाइदिएर मौलिक अधिकार लोकतन्त्र चाहिँ हो। त्यसकारण लोकतान्त्रिक शासनमा के हुन्छ भने विचार र आस्था चाहिँ उसका निजी सम्पत्ति हुन्, उसले चाहिँ स्वतन्त्र रूपले अभिव्यक्त गर्न पाउनुपर्छ। त्यसको चाहिँ रोकावट चाहिँ अहिलेको संविधानले गरेको छ। यसलाई पूर्ण रूपले सुधार गरेर, अपूर्णलाई सुधार गरेर कमजोर बोल्न नसक्नेहरूको वकालत चाहिँ गर्ने। अब दल बल र रकमको लोभमा परी अस्वस्थ भएका जनतालाई विश्व स्वास्थ्य सङ्गठनले खोजेको स्वस्थ नागरिक तयार गर्ने र 6 नम्बर प्रदेशमा रहेको सल्यानलाई 5 नम्बर प्रदेशमा सार्नका लागि क्षेत्रको व्यवस्थित कार्ययोजना बनाई प्रदेश सभामा पारित गराएर कार्यान्वयन गराएर छाड्ने। तपाईँ हामीले सुनेका छौँ गोविन्द केसी, यसलाई सबैले एग्लो भन्थे। म पनि स्वतन्त्र, यो त ठेलो लुगो पनि केही छैन। अहिले चाहिँ ठुला दल भन्ने है, एउटा व्यक्तिले पनि गर्दो रहेछ नि त, आखिर त्यहाँ त सुधार गर्ने बाध्य बनायो।
कसलाई?
अब हामीले ठिक कुरा हो भनेपछि एउटा व्यक्तिले चाहिँ गर्न सक्दैन। अनसन बसेर 2-3 वर्ष रह्यो भने गरेर चाहिँ पनि हामीले यो थाङ्ना ओह्राएर काम चाहिँ छैन। यस्तो ठाउँबाट यस्तो भएर यो प्रदेशमा यस्तो हो, अब त्यो थाङ्ना ओह्राउने काम चाहिँ छैन। त्यसकारण प्रदेश नम्बर 5 मा हाम्रो हरेक कुरा हामी बिहान चाहिँ दाङ गएर हामी साँझ आउँछौँ, सूर्योदय भएर हामी आउन सक्छौँ? सक्दैन। त्यसकारण यो कुरा चाहिँ हामीले गर्नुपर्छ। दलहरूले चाहिँ मैले अघि नै भनिहालेँ, अहिले चाहिँ कति धनराशि चाहिँ विदेशबाट आएको चाहिँ छ खै, अनि बल आएको चाहिँ सांसद कोष आफ्नो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ उपभोक्ता चाहिँ समिति बनाएर चाहिँ अनि त्यसको चाहिँ दुरुपयोग भएको छ। त्यसकारण यसलाई हामीले गर्नुपर्छ। अनि अर्को रकम अहिले हामीलाई मलाई चाहिँ भन्छ त्यो त पैसै छैन त कसरी चुनाव लड्छ है। हेर्नुहोस् कति जर्जर अवस्था भएको छ। हो, यो कुराको लागि रकमको लोभमा परी अस्वस्थ भएकाहरूलाई चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ तयार गरेको ढाँचालाई अब स्वस्थ नागरिक बनाएपछि यो भित्र तपाईँ हामी यहाँ धेरै बुद्धिजीवी साथीहरू चाहिँ हामी जनता चाहिँ छौँ। स्वस्थको परिभाषा के छ त्यो हेरेर हामीले त्यो अनुसारको नागरिक तयार गर्ने। स्थापना भएका समूह समिति गैर सरकारी संस्थाहरूको उचित व्यवस्थापन गर्दै राजनैतिक दलहरूसँग रचनात्मक भूमिका समन्वय चाहिँ सहकार्य गर्ने। अब हामीले चाहिँ यो मैले पत्रमा भित्र खोलेको चाहिँ छु, यो त अगाडि चाहिँ घरमा चाहिँ गर्नु, तर रचनात्मक राजनीतिक दलहरूसँग रचनात्मक भूमिका भनेपछि अहिले हामीले भन्दै गरेको साम्यवादी चाहिँ अहिले समाजवादमा फेरि आउन लागेको छ। के अरे परिवर्तन र अधिकारलाई लुलो बनाउने, बलको चाहिँ रूपमा चाहिँ बललाई बन्दुकलाई ठुलो बनाउने, जति दर्शन भयो भने यसैसँग लोक यसैसँग आउँछ। हेर्नुहोस्, बोलेपछि ठिक छ, नबोलेपछि तँलाई के चाहियो, यो प्रकारले चाहिँ अब शासन चाहिँ चल्दैन। त्यसकारण अब शान्तिपूर्ण रूपले दिगो शान्ति बनाएर देशलाई कोही पनि बाल बालिका तिनीहरूलाई आत्मिक पीडा भोग्नु नपरोस्, एक्लो बस्नु नपरोस्, वृद्ध भएपछि आफ्नो श्री सम्पत्ति पनि खान नपाउने, राम्रोसँग सफाइ गर्न नपाउने, यो सबैको अन्तिम उपाय भनेको अबको चाहिँ स्वतन्त्र उम्मेद्वार धनबहादुर विश्वकर्मालाई विजय बनाउने, मोबाइल चिन्हमा चाहिँ छाप लगाउने, यो बाहेक अर्को उपाय छैन। मेरो 10 वर्षको एजेन्डा चाहिँ भइसकेको छ। अब हिजो 10 वर्षदेखि चाहिँ जनयुद्धमा अल्मलिएको जनताले नेपाली काङ्ग्रेस एमाले जो एकलौटी गरेर माओवादीलाई बहुमत दिए। अब दलहरूको यो पीडा केही समयलाई उनीहरूलाई सचिन दिनको लागि र यो क्षेत्रको चाहिँ विकासको लागि स्वतन्त्र उम्मेद्वार हुनु आवश्यक चाहिँ छ। त्यसकारण मलाई केही छैन, कहिले अल्झा लगाउनु पनि छैन, केही छैन, कसैले मलाई मैले चोरेपछि डर हुन्छ, मैले केही गरेपछि डर हुन्छ, तर सत्य कुराको लागि म जान्छु, एक्लै नभए जनताले मलाई चाहिँ साथ दिन्छ। त्यसकारण अन्तमा यो मेरो आवाज सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, उपस्थित हुनुभएका सबै अधिकार सम्पन्न दाजुभाइहरूलाई मैले यसरी चाहिँ कमजोर अवस्थाबाट पनि एउटा यो सल्यानलाई, यो क्षेत्र नम्बरलाई एउटा राम्रोसँग अगाडि बढ्नलाई र हाम्रो जीवन स्तर व्यवस्थित गर्नको लागि अगाडि बढेको चाहिँ छु र एकपल्ट तपाईँलाई सेवा गर्ने मौका चाहिँ दिनुहुनेछ र मोबाइल चिन्हमा चाहिँ छाप लगाएर विजय गराइदिनुहुनेछ भन्ने पूर्ण आशा चाहिँ गर्दै सबैबाट म बिदा हुन चाहन्छु। अभिवादन।